मनिषा कोइरालाको भारतमा यसरी विरोध हुनु भनेको नेपालमा हिन्दी फिल्मको ढोका बन्द हुनु हो। र अब तपाईको चाहिँ यस प्रकारको क्रियाकलाप भारतीयले अगाडि बढाउँछन् भने हामीलाई नेपालमा हिन्दी फिल्मको प्रवेश निषेध हुन्छ र हिन्दी फिल्मको चाहिँ व्यापार चौपट हुन्छ। त्यसकारण यो कुरो समयमा उनीहरूले बुझ्न आवश्यक छ। र तपाईको चाहिँ अर्को कुरो तपाईको चाहिँ के छ भन्नुहोला भने हाम्रो पनि भारतमा हामीले भारतका धेरै महत्त्वपूर्ण ठाउँहरूमा नेपालीहरूको चाहिँ तपाईको सेवा र श्रमबाट चाहिँ त्यो देश अडेको छ, उसको सुरक्षा अडेको छ र नेपालीहरूलाई धम्क्याउनु भनेको भारतमा सुरक्षा खतरा बढ्नु हो भन्ने कुरा भारतीय सरकारले बुझ्न आवश्यक छ। राष्ट्रभन्दा ठुलो कुरो केही पनि छैन। त्यसकारण यो उद्देश्यलाई तपाईँको परिपूर्ति गर्नलाई हामीले नेसनल मुभमेन्टको चाहिँ गठन गऱ्यौँ र त्यो नेसनल मुभमेन्टको चाहिँ अध्यक्ष प्रकाश कोइराला हुनुहुन्थ्यो। त्यहाँ म संस्थापक महामन्त्रीको रूपमा मैले काम गरेँ र त्यो संस्थासँग चाहिँ मनिषा कोइराला पनि आबद्ध हुनुहुन्थ्यो।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
दर्शकवृन्द, समसामयिक कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रवादी नेता शेखरजङ रायमाझी। यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहे।
हस्, धन्यवाद।
नेपालले नयाँ नक्सा सार्वजनिक गरिसकेको अवस्था छ। यसलाई सरसर्ती हेर्दा अब लिपुलेख कालापानी फिर्ता ल्याउँछ सरकारले जस्तो लाग्छ अथवा आँखामा छारो हाले जस्तो लाग्छ?
सर्वप्रथम त ठिक हो, अहिले नेपाल सरकारले आफ्नो नक्सा सार्वजनिक गरेको छ, भूमि सुधार मन्त्रीजीले गर्नुभयो। यो नक्सा चाहिँ उनीहरूलाई नक्सा जो सार्वजनिक गर्न बाध्य चाहिँ हाम्रो राष्ट्रवादी शक्तिहरूले नै गरेको हो। जब देशभक्त राष्ट्रवादी शक्तिहरू सडकमा निस्किए, हामीहरूले गिरफ्तारी दियौँ र धेरै पहिलादेखि नै हामीले दबाब दिइरहेको थियौँ। सरकार पन्छिँदै पन्छिँदै आइरहेको थियो, तर यसपालि चाहिँ ऊ पन्छिन सकेन। बुझ्नुभयो? जतिखेर हामीले भारतले नक्सा निकाल्यो एकपक्षीय रूपमा, त्यतिखेरै हामीले चाहिँ अब हामी पनि आफ्नो पक्षबाट त आफ्नो नक्सा त निकाल्नु पर्यो भनेर हामीले सरकारलाई धेरै किसिमको दबाबहरू दियौँ, तर सरकारले त्यो अटेर गरिरहेको थियो। तर यसपालि जब भारतले चाहिँ अर्को बलमिचाइ गर्यो, तपाईँको चाहिँ जुन सडक निकाल्यो, त्यसपछि चाहिँ हामीले सरकारलाई बाध्य बनायौँ र फलस्वरूप नेपाल सरकार बाध्य भएर नक्सा निकाल्न पुग्यो।
जस्तो नक्सा एकलौटी तरिकाले निकालिएको छ, भारतसँग पनि समन्वय गर्नु पर्थ्यो पर्दैन थियो, के हुन्छ?
होइन, यस्तो भारतसँग समन्वय गर्न नखोजेको होइन। भारतलाई हामीले पटक पटक तपाईँको चाहिँ प्रोटेस्ट गऱ्यौँ होइन, अब राजदूतै बोलाएर पनि हामीले चाहिँ गरेकै हौँ र हामीले चाहिँ पटक पटक गऱ्यौँ। तर भारतले त्यसलाई अल्मल्याउने, पन्छ्याउने होइन, र जति संवेदन हुनुपर्ने हो त्यति भएन। तर यो के थियो भन्नुहोला भने यो त भारतको भूमि मिचिएको थिएन नि, नेपालको भूमि मिचिएको थियो। नेपालको भूमि मिचिएको हुनाले नेपाली जनमानसमा यसको ठुलो चोट थियो, बुझ्नुभयो? भूमि मिचिनु, सीमामाथि अर्काले हडप्नु भनेको चाहिँ एउटा तपाईँको चाहिँ नेपाली मनमुटुमा चाहिँ घाउ परेको थियो, बुझ्नुभयो? र यो कुरोहरूको कारणले हामीले सरकारलाई भनेको थियौँ। तर यो सरकारहरू चाहिँ के थियो भन्नुहोला भने जुन 12 बुँदे सहमति गरे, 12 बुँदे सहमतिमा दिल्लीमा चाहिँ जुन सहमति गरे त्यसले हाम्रो नेपालको पावर सेन्टरलाई कमजोर बनायो। त्यतिखेर नेपालमा राजा थिए, नेपालको पावर सेन्टर नेपाली राजदरबार थियो र हामी नेपाली नेताहरू, नेपाली राजनीतिकर्मीहरूले हाम्रो देशको समस्याको विषयमा हामी हाम्रै टेबलमा बसेर, हाम्रै देशमा बसेर हामी निर्णय गर्थ्यौँ। तर यिनीहरूले जब तपाईँको चाहिँ सत्ता स्वार्थको लागि, निजी स्वार्थको लागि यिनीहरूले जो 12 बुँदे सहमति दिल्लीमा गएर गर्न पुगे, त्यसले हाम्रो पावर सेन्टर कमजोर गर्यो, पावर सेन्टर दिल्लीमा गएर सर्यो, बुझ्नुभयो? र यी नेताहरू चाहिँ दिल्लीमा साँचो छ भनेर बाबुराम प्रधानमन्त्री हुँदा पनि भन्न पुगे, उपेन्द्र यादवले हाम्रो मक्का मदिना हो भन्न पुगे। नेपालका साना साना घटना पनि दिल्लीमा पुगिसकेपछि नेपाल राष्ट्र कमजोर भयो, बुझ्नुभयो? र उनीहरूले हामीलाई हेप्न पुगे। र यसको कारण चाहिँ के हो भने नेपाली नेता नै हो। जबसम्म नेपालमा हाम्रो राष्ट्रिय एकता बलियो हुँदैन, जबसम्म हामी नेपाली एक हुँदैनौँ, जबसम्म नेपालीमा राष्ट्रिय भावना चाहिँ तपाईँको चाहिँ राष्ट्रिय भावना चाहिँ उजागर हुँदैन, भएन भनेदेखि चाहिँ राष्ट्र कमजोर हुन्छ। र नेपाल राष्ट्रको राष्ट्रियताको ढाल नेपाली राजा थिए र नेपाली राजालाई विस्थापित गर्ने होइन योजना साथ दिल्लीमा गएर यिनीहरूले 12 बुँदे सहमति गरेका थिए। त्यो 12 बुँदेको सहमति कारणले यिनीहरू के भयो त भन्दाखेरि यिनीहरू उनीहरूको मतियार देखियो, यिनीहरू दलालको रूपमा देखिए, यी नेताहरू दासका रूपमा देखिए।
त्यसले गर्दाखेरि यिनी दलाल दास हुनु भनेर उसले चाहिँ आफ्नो चाहिँ नक्सा निकालेर हाम्रो भूमिलाई आफ्नो नक्साभित्र पारेर यो हाम्रो सम्प्रभु हो भनेर चुनौती दियो, बुझ्नुभयो। यो चुनौती दिइसकेपछि हामी राष्ट्रवादी शक्तिहरूले देशव्यापी आन्दोलन गऱ्यौँ, हजारौँ मान्छेले गिरफ्तारी दिए, हजारौँ पुत्लाहरू जलाइयो, देशमा आगो बालियो र यति धेरै चाहिँ तपाईँको चाहिँ सरकारसँग यो सत्तासँग चाहिँ जनता चिडिए कि यो सत्ताको चाहिँ तपाईँको कुर्सी हल्लिन थाल्यो। जब ओलीको कुर्सी हल्लिन थाल्यो, बुझ्नुभयो, तब बाध्य भएर यतिखेर तपाईँको चाहिँ अब नक्सा निकाल्न बाध्य भएर नक्सा निकालेको छ। र यो नक्सा निकाल्ने काम हामीहरूकै सुझाव, हामीहरूकै माग, हामीहरूकै दबावमा भावनाले यो स्वागत योग्य छ।
जस्तो नक्सा सार्वजनिक भइसकेपछि अभिनेत्री मनिषा कोइरालाले एउटा राष्ट्रियताको पक्षमा जुन ट्विट गर्नुभएको थियो, विभिन्न सञ्चार माध्यमहरू हल्लिरहेको अवस्था छ हैन, तपाईँ अलिकति नजिक पनि हुनुहुन्छ उहाँसँग हैन, यो विषयलाई कसरी हेर्नु भएको छ?
अब यसको चाहिँ राम्रो प्रश्न सोध्नुभयो, प्रश्नको लागि धन्यवाद छ। अब मनिषा कोइरालासँग हाम्रो लामो सम्बन्ध छ, किनभने जब नेपाली काङ्ग्रेसले तपाईँको चाहिँ गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता जस्ता मुद्दाहरू चाहिँ जब उसले आफ्नो केन्द्रीय कमिटीबाट निर्णय गर्यो, त्यतिखेर गिरिजाप्रसाद कोइराला, यिनै मनिषाका चाहिँ कान्छा हजुरबुवा, बीपी कोइरालाका कान्छा भाइ प्रधानमन्त्री थिए र पार्टी सभापति थिए। त्यो तपाईँको चाहिँ केन्द्रीय समितिमा मनिषाको बुवा तपाईँको चाहिँ राष्ट्रवादी नेता, पूर्व मन्त्री जननायक बीपी कोइरालाका ज्येष्ठ सुपुत्र तपाईँको चाहिँ उहाँ केन्द्रीय सदस्य हुनुहुन्थ्यो र उहाँले गिरिजाबाबुलाई त्यतिखेर भन्नुभयो, यो मुद्दा चाहिँ ले नेपालको हितकर गर्दैन, यो मुद्दाले नेपाल राष्ट्रको अस्तित्वमाथि सङ्कट आउँछ, यो नेपाली काङ्ग्रेसको बीपी कोइरालाको धारणा होइन, यो नेपालको चाहिँ राष्ट्रियतासँग चाहिँ यो मिल खाँदैन, नेपाल राष्ट्र अस्तित्वमा सङ्कट आउँछ, नेपाल राष्ट्रको अखण्डतामा सङ्कट आउँछ, नेपाल राष्ट्रको पहिचानमा सङ्कट आउँछ, नेपाल राष्ट्रको चाहिँ तपाईँको एउटा चाहिँ जुन चिनारी हो त्यसमा सङ्कट आउँछ, त्यसकारण यो नेपाल राष्ट्रलाई उपयुक्त हुँदैन। यी एजेन्डाहरू देशद्रोही छन्, यी एजेन्डाहरू विदेशी स्वार्थमा आएका छन् भनेर उहाँले त्यहाँ बोल्नुभयो। बोलेपछि उहाँलाई 6 महिना निलम्बित गरियो। गिरिजाप्रसाद कोइरालाले बीपी कोइरालाका ज्येष्ठ सुपुत्र राष्ट्रवादी नेता प्रकाश कोइरालालाई तपाईँको निलम्बित गरे। त्यो निलम्बन चाहिँ आजसम्म फुकुवा भएको छैन, बुझ्नुभयो। र त्यसपछि प्रकाश कोइरालाले नेपाली काङ्ग्रेसले बाटो बिरायो, नेपाली काङ्ग्रेस अब राष्ट्रवादी धारमा रहेन, हैन, यो चाहिँ सत्ता स्वार्थमा, निजी स्वार्थमा हैन गिरिजाबाबु लाग्नुभयो भनेर उहाँले मिडियामै आउनुभयो। त्यसपछि उहाँसँग हाम्रो सम्पर्क भयो, बुझ्नुभयो। म मरिजमान, प्रधानमन्त्री मरिजमानको अति निकट भएर काम गरिरहेको थिएँ, त्यतिखेरसँगदेखि नै उहाँसँग मेरो परिचय थियो। त्यसपछि प्रकाश कोइराला र हामीहरूको बिचमा समझदारी भयो र त्यसमा मनिषा कोइराला पनि हुनुहुन्थ्यो। उहाँकै सक्रियतामा हामीले नेसनल मुभमेन्ट भन्ने चाहिँ हामीले चाहिँ संस्था खोल्यौँ, जसको उद्देश्य थियो राष्ट्रियताको भावना जनमानसमा चाहिँ फैलाउने, राष्ट्रियताको भावना उजागर गर्ने, बुझ्नुभयो, र यो राष्ट्रको राष्ट्रियता बलियो बनाउने। राष्ट्रियता कमजोर भयो भने मुलुक रहँदैन, मुलुक सङ्कटमा हुन्छ, मुलुकको अस्तित्व नामेट हुन्छ। त्यसकारण मुलुक रहेन भने मुलुक पहिलो कुरो हो, राष्ट्रभन्दा ठुलो कुरो केही पनि छैन। त्यसकारण यो उद्देश्यलाई तपाईँको परिपूर्ति गर्नलाई हामीले नेसनल मुभमेन्टको चाहिँ गठन गऱ्यौँ र त्यो नेसनल मुभमेन्टको चाहिँ अध्यक्ष प्रकाश कोइराला हुनुहुन्थ्यो। त्यहाँ म संस्थापक महामन्त्रीको रूपमा मैले काम गरेँ र त्यो संस्थासँग चाहिँ मनिषा कोइराला पनि आबद्ध हुनुहुन्थ्यो। तर उहाँ चाहिँ कलाकारिता क्षेत्रमा काम गरिरहेको र उहाँको चाहिँ उहाँ चाहिँ क्यान्सरबाट चाहिँ एउटा चाहिँ पीडित पनि हुनुहुन्थ्यो, होइन। त्यसपछि चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने म तपाईँहरूलाई साथ दिन्छु, होइन, र म तपाईँहरूले चाहेको बेलामा म उपस्थित हुन्छु र अहिले चाहिँ मलाई अलिकति आफ्नो काम पनि गर्न दिनुहोस्, किनभनेदेखि चाहिँ मेरो बुवा आमाहरू हुनुहुन्छ, होइन, मैले अलिकति काम गर्नुपर्ने अवस्था छ मेरो घरको अवस्थामा भन्नुभयो। र चाहिँ त्यो नेसनल मुभमेन्टको उद्घाटन पनि मनिषा कोइरालाले गर्नुभएको थियो, बुझ्नुभयो। त्यसरी हामीले चाहिँ नेसनल मुभमेन्टको माध्यमबाट हामीले चाहिँ विभिन्न देशभरि नै विभिन्न कार्यक्रम गऱ्यौँ र हामीले चाहिँ नेपाल राष्ट्रको तपाईँको पहिचान, यसको परम्परा, यसको संस्कृति, यसका चाहिँ तपाईँका चाहिँ ऐतिहासिक विषयवस्तुहरूलाई हामीले व्यापक प्रचार प्रसारमा लग्यौँ। र आज नेपालमा जसरी देशभक्त राष्ट्रवादीहरूको चाहिँ एउटा उजागर, एउटा जागरण देख्नु भएको छ नि, यसमा नेसनल मुभमेन्टको ठुलो चाहिँ तपाईँको भूमिका थियो।
जस्तो तपाईँको भारतीय मिडियालाई हेर्ने हुँदा
र सुन्नुहोस् न, अब यसले के छ भन्नु होला भने उहाँ बीपी कोइरालाको नातिनी पनि हुनुहुन्थ्यो होइन, मनिषा कोइराला। र उहाँले हरेक धेरै अन्तर्वार्तामा मैले हेरेको छु कि म मेरो बुवाबाट प्रभावित छु, मेरो बुवाको राजनीतिक अवधारणा जो राष्ट्रवादी अडान छ यसको पक्षमा म छु भनेर उहाँले मिडियाहरूमा पनि बोल्नु भएको थियो होइन। र आज जब नेपाल सरकारले चाहिँ आफ्नो नक्सा निकाल्यो, नक्सा निकालेपछि त्यसमा उहाँ धेरै खुसी हुनुभयो। यो नक्सा निकाल्ने काममा उहाँले स्वागत पनि गर्नुभयो, धन्यवाद पनि दिनुभयो। र यो विषय चाहिँ अब हामीले नेपाल, भारत, चीन होइन ले एक आपसको सम्मानित चाहिँ बिहेभियर मतलब व्यवहारबाट हामीले यसको समाधान खोज्नुपर्छ भनेर भन्नुभयो। त्यो उपयुक्त कुरा थियो, त्यो राष्ट्रवादी अडान पनि थियो, देशभक्तिपूर्ण अडान थियो। र त्यो उहाँको चाहिँ त्यो अडान उहाँले चाहिँ उहाँको ट्विटरबाट उहाँले चाहिँ प्रस्तुत गर्नुभयो, बुझ्नुभयो। तर उहाँको त्यो अडानलाई भारतीय सत्ताधारीहरू, भारतीय मिडियाले जसरी नाजायज तरिकाले तपाईँको होइन नाना किसिमका चाहिँ तपाईँका चाहिँ मतलब नेगेटिभ वर्डहरू, मतलब
गाली गलोज गर्ने कुराहरूदेखि लिएर होइन,
होइन गाली गलोज किसिमले जुन किसिमले चाहिँ भारतीय मिडियाहरू आए त्यो दुर्भाग्यपूर्ण छ, बुझ्नुभयो। भारतीय मिडियाहरूले यो कुरा बुझ्नुपर्छ, कसैलाई आकाशमा फर्केर जुन थुक थुक्छन् नि त आकाशमा पुग्दैन त्यो थुक। मनिषा कोइराला चाहिँ नेपाली राष्ट्रवादी तपाईँको फाँटको एउटा आकाश हुन्, बुझ्नुभयो। त्यो फर्केर त्यो मिडियालाई नै लाग्छ। त्यसकारण तपाईँको चाहिँ भारतीय मिडियाहरू चाहिँ अब यो जुन चाहिँ तपाईँको हत्कण्डाले उनीहरू बदनाम भएका छन्, बुझ्नुभयो। उनीहरू चाहिँ दलालका रूपमा देखा परेका छन् र उनीहरूको चाहिँ तपाईँको जुन किसिमको एउटा चाहिँ तपाईँको उनीहरू नाङ्गे झार एउटा विश्व चाहिँ सञ्चार जगतमा भारतीय मिडिया भनेपछि एउटा चाहिँ तपाईँको चाहिँ दलालको रूपमा, बुझ्नुभयो, एउटा तपाईँको चाहिँ उदण्डको रूपमा तपाईँको देखा परेको छ। त्यो एउटा दुर्भाग्यपूर्ण छ उनीहरूको लागि।
जस्तो भारतीय मिडियालाई हेर्ने हो भने मनिषाजीको कलाकारिता क्षेत्रमा ठुलै बाधा आउँछ कि जस्तो गरेर उहाँहरूले प्रस्तुत गर्नुभएको थियो।
हेर्नुहोस्, अब कलाले कुनै तपाईँको चाहिँ यसको सिमाना हुँदैन र जहाँसम्म तपाईँको चाहिँ उनीहरूले चाहिँ जुन एबिपी न्युजले नै कि भारतका खाती है और चिनका चाहिँ गाना गाती है भन्ने जस्तो चाहिँ शब्द भन्यो नि होइन, त्यो दुर्भाग्यपूर्ण छ। हेर्नुहोस्, त्यो भनाइ पनि उपयुक्त छैन। के त्यसो भए प्रियङ्का चोपडाले तपाईँको चाहिँ हलिउडमा चाहिँ खेलिरहेका छिन्, के अमेरिकनले भारतले त्यसै भन्ने होइन? त्यसकारण श्रम कला चाहिँ भन्ने कुरा चाहिँ तपाईँको चाहिँ यसको सिमाना हुँदैन, बुझ्नु भएन, जहाँ पनि गर्न सकिन्छ। त्यो चाहिँ उनीहरूको चाहिँ एउटा सङ्कीर्ण विचारधारा हो। र तर राष्ट्रियता स्वाभिमान चाहिँ तपाईँको कला चाहिँ कलाकारिता बिक्री भयो मतलब बेचियो होइन, अथवा श्रम बेचियो भन्दैमा कसैले स्वाभिमान राष्ट्रियता बेच्न सक्दैन, बेच्न हुँदैन, बेच्दैन। र त्यो अडानमा चाहिँ मनिषा कोइराला रहनुभयो, त्यसकारण उहाँलाई मेरो साधुवाद छ। र जहाँसम्म तपाईँको चाहिँ मनिषा कोइरालाले तपाईँको कलाको कुरा गरिरहेको छ उनीहरूले, मनिषा कोइरालाले भारतीय फिल्म उद्योगमा उनले आफ्नो कलाको माध्यमबाट चाहिँ योगदान दिएकी छन् भारतलाई, भारतको सिनेमा उद्योगलाई उँचो बनाउनलाई, त्यसलाई चाहिँ त्यसको हाइटको लागि चाहिँ मनिषा कोइरालाको योगदान छ। मनिषा कोइरालाको कारणले भारतीयहरूले आफ्ना सिनेमाको मार्फत विश्वमा आफ्नो प्रभाव फैलाउन पाएका छन् होइन, त्यो त उनलाई योगदान छ। मनिषाको ऋण बरु कसरी तिर्ने भन्ने सवाल चाहिँ भारतीय फिल्म उद्योगलाई, भारतीयहरूलाई हुनुपर्ने हो। फेरि उनको कलाले प्रभाव पारेका जति पनि भारतीयहरू छन् उनीहरूलाई चित्त दुखाएको छ यो भनाइले, बुझ्नु भएन। र भारतीयहरूले चाहिँ विश्वमा उनीहरूको जुन एउटा चाहिँ क्यारेक्टरिस्टिक हो त्यो चाहिँ तपाईँको नेगेटिभ नकारात्मक छवि उनीहरूले बनाएका छन्। यसले त्यसकारण मनिषा कोइरालालाई भन्दा ती मिडियावालालाई, भारतीय सत्तालाई तपाईँको यसको चाहिँ प्रभाव चाहिँ कुप्रभाव, बुझ्नुभयो, परेको छ, उनीहरूलाई नोक्सानी भएको छ, मैले त्यो देखिरहेको छु।
जस्तो सरसर्ती हेर्दाखेरि भारतीय मिडियाहरू सबै एक एकमुठी भएर बोलिरहेका छन्। नेपालका मिडियाहरू त्यत्तिकै चुप लागेर बसेको जस्तो पनि देखिन्छ हैन? यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, अब हाम्रो मिडियाभन्दा भारतीय मिडियाको चाहिँ तपाईँको विस्तार अब क्षेत्र ठुलो छ, त्यो देखिएको हो। तर नेपाली मिडियाहरू पनि बोलिरहेकै छन्। नेपाली कलाकारहरू, नेपाली मिडियाहरू, नेपाली चाहिँ राष्ट्रवादी देशभक्त शक्तिहरूले चाहिँ व्यापक रूपमा बोलेको छ। त्यो बोलेको हुनाले त उनीहरू तपाईँको डिफेन्समा छन्। आज यो लिपुलेख केसमा, आज मनिषाकै केसमा भारतीयहरू डिफेन्समा पुगेका छन्। उनीहरूले यसको चित्तबुझो तार्किक उत्तर दिन सकेको छैन। हामीले त भनिराखेका छौँ नि, हामी वार्तामा त हामी त अफेन्सिभ छौँ, हामी वार्ता गरौँ। उनीहरूले त तपाईँ अनेक गरेर पन्छाए नि, कहिले के भनेर पन्छाए, कहिले के भनेर पन्छाए, लास्टमा तपाईँको चाहिँ यो कोरोना महामारी सकिएपछि गरौँ। ए बाबा, देशमा यत्रो चाहिँ नेपालमा चाहिँ असन्तुष्ट फैलिरहेको छ, कसरी नेपालीको सत्ताले चाहिँ तपाईँको चाहिँ त्यसलाई उ गर्न सक्छ, होइन, थाम्न सक्छ? त उसले त भन्यो नि। भनिसकेपछि भारतीयहरूले त्यो संवेदनशीलतालाई चाहिँ नबुझेको देखियो, उनीहरूको चाहिँ मकसद खराब देखियो। अर्काको जमिन, छिमेकीको जमिन हडपेर तपाईँको आजको 21औँ शताब्दीमा भारतले चाहिँ आफू सुरक्षित हुन्छु भनेर सोध्छ भने त्यो पनि ठुलो गलत कदम हुनेछ। फेरि भारत र नेपालको सम्बन्ध के छ भने सांस्कृतिक सम्बन्ध छ हाम्रो, सामाजिक सम्बन्ध छ हाम्रो, तपाईँको चाहिँ रोटीबेटीको सम्बन्ध छ हाम्रो, बुझ्नुभयो? त्यसले गर्दाखेरि तपाईँको हाम्रो चाहिँ तपाईँको चाहिँ नेपाल भनेको त पुण्यभूमि हो नि, यो त तपाईँको चाहिँ वैदिक सनातनहरूको चाहिँ यो तपाईँको चाहिँ उनै हो, तपाईँको चाहिँ मेन पोइन्टै हो। यहीँबाट चाहिँ वेदहरू निस्के, पुराणहरू निस्के, बुझ्नुभयो? यहाँबाट चाहिँ तपाईँको यो ऋषिमुनि तपोमुनिको भूमि हो। र यसको चाहिँ तपाईँको चाहिँ फेरि भारतभन्दा यो जेठो मुलुक पनि हो। जब नेपाल थियो नि त्यतिखेर भारत भन्ने राष्ट्रै थिएन, बुझ्नुभयो र? र यो नेपाल भन्ने चाहिँ कहिले पनि तपाईँको चाहिँ गुलाम भएन, यो जहिले पनि स्वतन्त्र र स्वाधीन थियो। यो पृथ्वीनारायण शाहले निर्माण गरेको मुलुक हो। यहाँ राजाहरूले चाहिँ यो देशको स्वाधीनता र स्वतन्त्रता बचाएर राखेका थिए, बुझ्नुभयो? आज जुन खलबली भइरहेको छ, आज राष्ट्र कमजोर भइरहेको छ, आज चाहिँ विदेशीहरूले यसरी हडप्नुको कारण चाहिँ के हो भने नेपालबाट राज संस्थालाई विस्थापित गर्नु पनि पहिलो कारण हो। र यो कुरो मैले मात्रै भनिरहेको छैन। मैले हिजो चाहिँ तपाईँको एउटा अन्तर्वार्ता हेरेको थिएँ कि हाम्रो चाहिँ जीवराम भण्डारीजीले यो टेलिभिजनमा तपाईँको त्यहाँ दिनेश परराष्ट्र सुशील कोइरालाका पालामा परराष्ट्र सल्लाहकार थिए, दिनेश भट्टराई र तपाईँको चाहिँ चिनका राजदूत भइसकेका नेकपाका चाहिँ केन्द्रीय नेता तपाईँको टङ्क कार्कीहरू त्यहाँ बोलिरहेका थिए कि अब यो समस्या जुन छ नि यो चाहिँ अब तपाईँले चाहिँ ठुलो दिल गर्नुपर्छ नेपालको सरकारले, यसलाई राजा ज्ञानेन्द्रका चाहिँ ले चाहिँ यो समाधान गर्न सक्छन् भनेर चाहिँ कङ्ग्रेसका नेताहरू बोलिरहेका छन्, बुझ्नुभयो? यसले के देखाइरहेको छ भने अब नेपालमा पहिलोपल्ट तपाईँको चाहिँ यस किसिमको कुराहरू आयो र यो कुरा हामीले त्यतिखेर 12 बुँदे हुँदा भनेका थियौँ। ए बाबा, यो कारणले गर्दाखेरि आज राजालाई फ्याँकेर यिनीहरू चाहिँ खुसी भएर एकदम प्रजातन्त्रका गफ दिइरहेका थिए, लोकतन्त्रका गफ दिइरहेका थिए, बुझ्नुभयो? तपाईँको गणतन्त्रका गफ दिइरहेका थिए। तर आज कहाँ पुग्यो त गणतन्त्रले नेपाललाई कहाँ पुऱ्यायो? न जनता खुसी छन्, न जनतामा समृद्धि आयो, न जनतामा सन्तुष्टि आयो, न नेपालको सीमा सुरक्षा भयो, बुझ्नु भएन? आज तपाईँको चाहिँ यसकारण अब नेपालमा राजतन्त्र चाहिँ अपरिहार्य रहेछ भन्ने कुराहरू यी घटनाहरूले सिद्ध गर्छन्। अब मेरो प्रधानमन्त्री ओलीलाई सुझाव पनि छ कि अब तपाईँ कमजोर भइसक्नुभयो होइन, अब तपाईँले चाहिँ तपाईँको चाहिँ यो समस्या समाधान गर्न सक्नुहुन्न, त्यसकारण तपाईँ राजा ज्ञानेन्द्रको सहयोग लिनुहोस्। अब तपाईँले राष्ट्रिय, जसरी हिजो बीपी कोइरालाले 33 सालमा राष्ट्रिय मेलमिलापको नीति ल्याएर चाहिँ देशलाई सुदृढ, देशको राष्ट्रियता सुदृढ गर्नतिर लाग्नु भएको थियो, त्यसरी आज तपाईँलेहरूले पनि अब आज चाहिँ राजा ज्ञानेन्द्रलाई चाहिँ आह्वान गरेर तपाईँले चाहिँ नेपालको राष्ट्रिय चाहिँ तपाईँको चाहिँ एकता सुदृढ गर्नुपर्छ, नेपालको राष्ट्रियता बलियो बनाउनुपर्छ, देश रहेपछि सबै कुरा गरौँला।
जस्तो हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ, भारतीय मिडियालाई हेर्ने हो भने अब युद्ध पो सुरु हुन्छ कि जस्तो गरेर आर्मीका कुराहरूलाई पनि जोडिरहेका थिए।
होइन, ठिक हो। भारतीय सेनापतिले पनि चाहिँ तपाईँको जुन किसिमले चाहिँ प्रोभोक गर्नुभयो, अभिव्यक्ति दिनुभयो, त्यो पनि गलत थियो, बुझ्नुभयो? नेपाल एउटा छिमेकी राष्ट्र हो, बुझ्नुभयो?
यदि भोलि त्यस्तो भयो भने युद्ध गर्न सकिन्छ के छ?
होइन, यो त्यो अवस्था आउँदैन। किनभने भारतको सुन्नुहोस्, आजसम्म भारतहरू छ नि, भारतको चाहिँ तपाईँको उनीहरूको चाहिँ तपाईँको चाहिँ धनको सुरक्षा हामीले गरिदिएको छ, उनीहरूको सिमानाको सुरक्षा गरिदिएको छ, उनीहरूको पुँजीपतिको सुरक्षा गरिदिएको छ, उनीहरूको उद्योगको सुरक्षा गरिदिएको छ। आज नेपाल उनीहरूको कहाँ छ त तपाईँको हेर्नुहोस् त, सिमानामा चाहिँ अग्रमोर्चामा को छन्? गोर्खा सैनिक छ नि। आज तपाईँका चाहिँ ठुल्ठुला धनाढ्यहरू, अम्बानीहरू, तपाईँका चाहिँ प्रधानमन्त्रीको सुरक्षा कसले गरेको छ? नेपालीले गरेको छ, बुझ्नुभयो? त्यसकारण नेपालीसँग यो हजारौँ वर्षको सम्बन्ध छ, एउटा सरकार एउटा दुईटा सरकारबाट यो सम्बन्ध बिथोलिँदैन। त्यसकारण चाहिँ यो कुरो चाहिँ प्रधानमन्त्री मोदीले बुझ्न जरुरी छ, यो कुरो भारतीय संस्थापनले बुझ्न जरुरी छ, भारतका राजनीतिज्ञहरूले बुझ्न जरुरी छ कि नेपाल त्यति त तपाईँको कमजोर छैन। यो नेपालीहरूले आफ्नो मुलुक लडेर बनाएको हो। यो मुलुकलाई तपाईँको चाहिँ त्यतिखेर अङ्ग्रेजहरूसँग लडेर बनाएको मुलुक हो नि यो, होइन? त्यसकारण चाहिँ यो मुलुकको रक्षा आजसम्म गरिरहेको छ। हामी कहिले गुलाम भएनौँ, हामीहरू मर्न तयार छौँ तर आफ्नो देशको रक्षा गर्छौँ। यस किसिमको तपाईँको चाहिँ अठोट, यस किसिमको साहस र यस किसिमको चाहिँ तपाईँको चाहिँ नेपालीहरू जन्मिँदै सेना हो, बुझ्नुभयो? यो हाम्रो कल्चर हो, संस्कृति हो, बुझ्नुभयो? बडा महाराज पृथ्वीनारायण शाहको नेतृत्व थियो, हाम्रो पिता पुर्खाहरूले उहाँलाई साथ दिएर यो मुलुक निर्माण भएको हो। अब यो मुलुकको रक्षा र यो मुलुकको उन्नतिमा पनि यही सूत्र छ, अर्को सूत्रले काम गर्दैन कि हामीले राजालाई कमान्डर मान्ने हो, हामीले राजालाई अभिभावक मान्ने हो र हाम्रो नेपालीको शासन हामी आफैले गर्ने हो। यो तपाईँको चाहिँ शाहवंशीय परम्परा पनि हो। लोकसम्मतिको आधारमा शासन हुनुपर्छ भन्ने उहाँहरूको मान्यता हो। पृथ्वीनारायण शाहले भन्नुहुन्थ्यो, तपाईँको प्रजा मोटो भयो भने देश बलियो, दरबार बलियो हुन्छ। यो डेमोक्रेसी होइन, होइन? राजा ज्ञानेन्द्रले पनि त्यतिखेर जब तपाईँको 17,000 रगत चाहिँ होली खेलिरहेका थिए कि 3 वर्ष मलाई चाहिँ तपाईँ साथ दिनुहोस्, त्यसपछि तपाईँहरूको नासो चाहिँ तपाईँहरूलाई दिन्छु, होइन? 3 वर्ष साथ दिनुहोस् भनेपछि यी नेताहरूले चाहिँ राजा ज्ञानेन्द्रलाई साथ दिनु पर्थ्यो नि। आज राजा ज्ञानेन्द्रलाई साथ नदिएर यिनीहरू भारतको चाहिँ दलाली गरेर एसडी मुनिको पाउमा श्यामशरणका कुराहरू सुनेर सोनिया गान्धीका टोयलेटबाट निस्किए। यहाँ हेर्नुहोस्, यहाँ तपाईँ सुरुङ युद्ध भन्थे, सोनिया गान्धीका टोयलेटबाट निस्किन्छे। दिल्लीमा बसेर भारतसँग सुरुङ युद्ध हुन्छ? क्या लज्जाजनक कुरा थियो, होइन? यो कुरा आज जनमानसमा छर्लङ्ग भएर आयो, छताछुल्ल भएर आयो। यी नेताहरू दलालका रूपमा देखा परे, बुझ्नुभयो? यिनीहरूको साख घुमेको छ। त्यसले गर्दाखेरि आज चाहिँ राष्ट्रलाई कमजोर भएको छ, नेपालीहरू पनि कमजोर भएका छन्, बुझ्नुभयो? तर यहाँ राजा यही माटोमा हुनुहुन्छ, होइन? र यही माटोको टीका लगाएर यही माटोमा समर्पित हुनुहुन्छ। हामी राष्ट्रवादी शक्तिहरू पनि समर्पित भएको छौँ। आज राष्ट्रवादी शक्तिहरू बढेको हुनाले, देशमा एउटा राष्ट्रिय जागरण आएको हुनाले आज सरकारहरू नक्सा निकाल्न बाध्य भए, राष्ट्रको पक्षमा काम गर्न बाध्य भइरहेका छन्, होइन? उनीहरूले चाहेर पनि अब नेपाललाई को चाहिँ अहित गर्न सक्ने अवस्था छैन। यो नै आजको चाहिँ सबभन्दा ठुलो कुरा हो।
हस्, समय संवादका लागि धेरै धेरै धन्यवाद।
र यहाँलाई पनि धन्यवाद छ।